बिहिबार नेपाली फुटबलका लागि निकै व्यस्त र विवादपूर्ण दिन बन्यो। अखिल नेपाल फुटबल सङ्घ एन्फाले सञ्चालन गरिरहेको राष्ट्रिय पुरुष लिग र शहीद स्मारक महिला लिग अचानक प्राविधिक कारण देखाउँदै स्थगित भयो। तर वास्तविक कारण भने अध्यागमन विभागको चेतावनीपूर्ण पत्र रहेको थियो। पर्यटक भिसामा रहेका विदेशी खेलाडीहरू खेलाइएको उजुरीपछि विभागले स्पष्ट चेतावनी दियो। पर्यटक भिसामा खेल्न नपाइने, श्रम स्वीकृति अनिवार्य हुने र नियम उल्लङ्घन भए कारबाही गरिने। यही पत्रपछि एन्फा लिग रोक्न बाध्य भयो। बिहिबार बिहानै अध्यागमन विभागले युवा तथा खेलकुद मन्त्रालय र राखेपलाई बोधार्थ दिँदै एन्फालाई पत्र काटेको थियो। त्यही पत्रपछि दिनभरको माहौल हलचलपूर्ण बनेको थियो। जारी महिला तथा पुरुष लिगमा सहभागी फुटबल क्लबहरूले पर्यटक भिसा लिएका विभिन्न मुलुकका खेलाडीहरूलाई समावेश गरेको भन्दै लिखित र मौखिक उजुरी प्राप्त भएपछि विभागले एन्फालाई पत्र काटेको हो।
यसरी पर्यटक भिसामा नेपाल प्रवेश गरेका विदेशी खेलाडीहरूलाई एन्फाद्वारा आयोजित विभिन्न त्यहाँ एन्फाको त्यो लिगमा संलग्न विभिन्न फुटबल क्लबहरूले उहाँहरूलाई चाहिँ खेलाएको भन्ने उजुरी हामीमा प्राप्त भयो। यसभन्दा अगाडि हामीलाई मौखिक रूपमा सामान्य जानकारी मात्रै प्राप्त भएको थियो, विदेशी खेलाडीहरू खेल्दै हुनुहुन्छ भनेर उहाँले जानकारी गराउनु भएको थियो। र पछि जब यो लिग सुरु भयो, त्यो लिग सुरु भएपछि हामीलाई मौखिक रूपमा र त्यसपछि लिखित रूपमा पनि उजुरी खेलाडीको नामै तोकेर पनि उहाँहरूले चाहिँ यहाँ उजुरी दर्ता गराउनु भयो। त्यसपछि हामीले कारवाही प्रक्रिया अगाडि बढाएका हौँ।
विद्यमान ऐन अनुसार विदेशी खेलाडीले नेपालमा व्यावसायिक खेल खेल्नु अघि श्रम स्वीकृति लिनु अनिवार्य छ। अध्यागमन नियमावली 2051 को नियम 20 मा भिसा प्राप्त गर्ने विदेशीले जुन उद्देश्यको लागि भिसा प्राप्त हो त्यो बाहेक अरू काम गर्न नपाउने उल्लेख छ।
यहाँ कार्य सहमति लिनको लागि र श्रम स्वीकृतिको लागि अध्यागमन विभागले कार्य सहमति उपलब्ध गराउँछ, त्यसैको आधारमा श्रम स्वीकृति प्रदान हुन्छ। सम्बन्धित संस्थाले र यो केसमा विशेष गरी एन्फाले जुन चाहिँ सिफारिस गरेका छौँ, मन्त्रालयमा सिफारिस गरेका छौँ भन्नुहुन्छ, त्यो कागजातहरू यहाँ चाहिँ अनुरोध भएर आइसकेको अवस्था छैन। अध्यागमनमा आएको भएदेखि हामीले समयमै निर्णय गर्छौँ। हामी बढीमा 7 दिनभित्र कार्य सहमति कुनै पनि संस्थामा काम गर्ने अथवा संलग्न हुने विदेशी नागरिकलाई उपलब्ध गराउने गरेका छौँ।
बिहिबार सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा विभागीय टोली त्रिभुवन आर्मी र सातदोबाटो युथ क्लब राष्ट्रिय लिगको म्याच नम्बर 99 मा प्रतिस्पर्धा गरिरहेका थिए। त्यही बेला आयोजक एन्फाले राष्ट्रिय लिगको म्याच नम्बर 97 र म्याच नम्बर 100 देखि 136 सम्मका खेल प्राविधिक कारणवश अर्को सूचना नभएसम्मको लागि स्थगित गरिएको जानकारी गराउँदै सहभागी 17वटै क्लबलाई पत्र लेख्यो। यसरी लिग स्थगित हुनुले मात्र होइन, यसअघि पनि एन्फा विवादको भूमरीमै थियो। एन्फा कम्प्लेक्स बाहिर क्लबहरू रिले अनसनमा छन्। एन्फाले एकलौटी शहीद स्मारक ए डिभिजन लिगको मिति तय गरेको भन्दै ए डिभिजन क्लबहरू आन्दोलित भएका हुन्। एन्फा र क्लबहरूबीच यसअघि भएको सहमति कार्यान्वयन गर्नुको साटो एकलौटी तवरले लिगको मिति तय गरेको भन्दै क्लबहरू सोमबारदेखि लगातार धरनामा छन्। एन्फाले भने वार्ता मार्फत नै समस्याको समाधान गर्ने बताइरहेको छ। एन्फामा समस्या र विवाद यति मात्र होइन। राष्ट्रिय खेलकुद परिषद राखेपले पनि एन्फालाई पत्र पठाउँदै चैत्र 13 गते गर्ने भनिएको साधारण सभा र निर्वाचन स्थगित गर्न निर्देशन दिएको छ। लगत्तै एन्फा नेतृत्व छलफलका लागि राखेप पुगेका थिए। एन्फाको निर्वाचन विषयमा फिफाको पनि सरोकार रहेकाले आफूहरू वैधानिक रहेको तथा राखेपको पत्रसहित समग्र घटनाक्रमबारे एसियाली फुटबल सङ्घ र फिफामा जानकारी गराइएको बताइएको छ। फिफा लगायत नियामक निकायको जवाफपछि सोही अनुसार अघि बढ्ने एन्फाले राखेपलाई जानकारी गराएको छ। तर बिहिबार साँझ एन्फा महासचिव किरण राईले एन्फाको सदस्य रहेका जिल्ला क्लब र सङ्घहरूलाई पत्र लेख्दै निर्वाचनमा सहभागी हुन आह्वान गर्दै बैठक सूची पठाएका छन्। विवादकै बीच एन्फाले साफ अन्डर 20 च्याम्पियनसिप खेल्न मालदिप्स जाने नेपाली टोलीलाई बिहिबार नै विदाई गर्यो। अध्यागमनको पत्र, आन्दोलन र धरना, दुई लिग स्थगन तथा फुटबलका कार्यक्रमहरू यी सबै एन्फाका लागि एकै दिन भए। आधिकारिक निकायमा देखिएको यस्तो विवाद र समस्याहरूले अन्तत मार खेलाडीहरूमा परेको छ। घाटा समग्र फुटबलमा हुने निश्चित छ। अब यो विवाद निरूपण कहिले र कसरी होला?
अनि खेलाडीहरूले कहिलेदेखि फुटबल खेल्न पाउलान् वा सङ्कट थप गहिरिँदै जाला? यस्तै अनिश्चयबीच वर्तमान नेपाली फुटबल रुमालिरहेको छ। सरकारवाला निकाय र जिम्मेवार व्यक्तिहरूले नियम र प्रावधानको परिधिभित्र रहेर यथाशक्त चाँडो समस्या समाधानतर्फ लाग्नु जरुरी छ। एपिएन टेलिभिजनका लागि क्यामेरा पर्सन कुणाल श्रेष्ठ र निरनराज बानाको साथमा राजेश श्रेष्ठ, काठमाडौँ।